www.collegesnepal.com।
www.collegesnepal.com मा तपाईलाई स्वागत छ। यस कार्यक्रममा हामी तपाईलाई विभिन्न कलेजको बारेमा जानकारी दिने गर्दछौँ। कार्यक्रममा हाम्रो तीनवटा सेगमेन्ट हुने गर्दछ। फर्स्ट सेगमेन्टमा हामी तपाईलाई कलेजको भवन, कलेजको इन्फ्रास्ट्रक्चरको बारेमा जानकारी गराउनेछौँ। सेकेन्ड सेगमेन्टमा हामी म्यानेजमेन्ट टिमको भनाइ राख्नेछौँ र थर्ड सेगमेन्टमा विद्यार्थीसँग गरिएको कुराकानी राख्ने गर्दछौँ। कार्यक्रममा आज हामीले तपाईलाई लिएर आएका छौँ पुरानो बानेश्वरमा अवस्थित गोल्डन गेट कलेजमा। गोल्डन गेट कलेजमा म्यानेजमेन्ट, साइन्स र ह्युम्यानिटी संकायमा प्लस 2 देखि मास्टर्ससम्मका कोर्सहरू सञ्चालन हुने गर्दछ। कार्यक्रमको फर्स्ट सेगमेन्ट अन्तर्गत गोल्डन गेट कलेज कस्तो रहेको छ देखाउँदैछौँ। अब पालो सेकेन्ड सेगमेन्टको। गोल्डन गेट कलेजका सीईओ रमेश कुमार सिलवालको भनाइ राख्दैछौँ।
गोल्डन गेट एजुकेसन नेटवर्कद्वारा गोल्डन गेट कलेज सञ्चालन भएको हो। अहिले हामी त्रिभुवन विश्वविद्यालयपछि सबैभन्दा धेरै कोर्स चलाउँछौँ। मास्टर्समा हाम्रो सातवटा छ विषयहरू, ब्याचलरमा 15वटा छ, प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज गरी तीनवटा छ। हामी कहाँ 4700 स्टुडेन्ट्सहरू अध्ययनरत छन्। 675 जना फ्याकल्टी मेम्बर र स्टाफ हुनुहुन्छ। र यो चाहिँ गोल्डन गेट कलेजको भयो। हामी आइएसओ सर्टिफाइड कलेज हौँ। हामी वर्ल्ड ऱ्याङ्किङमा परेका छौँ। हाम्रो चाहिँ एराउन्ड 20,000 ऱ्याङ्किङमा यो कलेज रहेको छ। नेपालको युनिभर्सिटी र कलेजहरूको ऱ्याङ्किङमा पनि हाम्रो पोजिसन 20th पोजिसनमा रहेको छ। अब हाम्रो साइन्सतर्फ मास्टर्समा तीनवटा विषय छ। हामीसँग साइन्समा फिजिक्स छ, माइक्रोबायोलोजी छ, इन्भाइरोमेन्ट साइन्स छ। ब्याचलर लेभलमा मेट्रोलोजी बाहेक साइन्सका सम्पूर्ण कोर्सेसहरू यहाँ सञ्चालन हुन्छ। दोस्रो भनेको चाहिँ फुड टेक्नोलोजी हामीले सञ्चालन गरिरहेका छौँ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत। तेस्रो अब यतापट्टि म्यानेजमेन्टतर्फ मास्टर्समा एमबिएस छ, ब्याचलरमा ब्याचलर इन होटल म्यानेजमेन्ट र बिबिएस छ। ह्युम्यानिटिजतर्फ हामीले मास्टर्समा इकोनोमिक्स, इङ्ग्लिस र रुरल डेभलपमेन्ट चलाएका छौँ र ब्याचलरतर्फ सातवटा मेजर सब्जेक्ट हामीसँग छ। Major English, mass communication and journalism, psychology, economics, rural development, social work र सोसियोलोजी, यिनीहरू चलाएका छौँ। प्लस टूमा चाहिँ हामीले यो साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज छ। यसरी हामी सञ्चालन गरिरहेका छौँ।
थर्ड एन्ड लास्ट सेगमेन्ट अन्तर्गत विद्यार्थीहरूसँग गरिएको कुराकानी राख्दैछौँ।
गोल्डन गेट इन्टरनेसनल कलेजको फिजिक्स ल्याबमा हजुरलाई स्वागत छ। मेरो नाम प्रमोद भाट, क्लास 11, सेक्सन S9। हाम्रो यो पिई ग्रुप हो फिजिक्स ल्याबको है। अहिले चाहिँ हामी to determine the specific heat capacity of a solid by the method of mixture गरिरहेछौँ। अहिले यसको चाहिँ यहाँ हिट, यो भित्र वाटर छ, वाटर बोइल भएर चाहिँ त्यो भित्र गएर त्यहाँ एउटा उ छ, मेटल बल छ, मेटल बललाई हिट गर्छ। त्यसले म्याक्सिमम् टेम्परेचर रेज गरेर थर्मोमिटरले, अनि त्यो मेटल बल चाहिँ तल खस्छ, तल खस्छ, त्यहाँ क्यालोरिमिटर छ, प्लस वाटर छ। अनि त्यो बलले चाहिँ आफ्नो हिट चाहिँ त्यो पानीमा गएर आफू लुज गर्छ र हिटलाई तताउँछ। अनि त्यहीबाट आफ्नो डिटरमाइन गर्छ त्यो टेम्परेचर।
अब कलेजको स्टडी त एकदम राम्रो छ है। टिचरहरू पनि सबै अब क्वालिफाइडहरू हुनुहुन्छ सबैजना। अब सेक्सनहरू पनि स्टुडेन्टहरूको क्यापासिटी हेरेर सेक्सन डिभाइड गरिएको छ। जो कमजोर छ उसलाई पनि हल्का बढी फोकस गरेर पढाउनुहुन्छ।
गोल्डन गेट कलेज र यहाँ एभाइलेबल रहेको कोर्सहरूको बारे तपाईँ अझ बढी जान्न चाहनुहुन्छ भने थप जानकारीको लागि लगइन गर्नुहोस् www.collegesnepal.com। आजको लागि म बिदा हुन चाहन्छु। नमस्कार।